नागढुंगा प्रहरी चेकपोस्ट मुनिको त्यो कहाली लाग्दो ठाडो उकालो, जहाँ घन्टौँसम्म जाममा फसेर यात्रुहरूले शास्ति भोग्नु पर्थ्यो, बिरामीहरू बाटोमै छटपटिनु पर्थ्यो र गाडीहरूको अत्याधिक इन्धन तेल बर्बाद हुन्थ्यो। तर अब त्यो शास्ति इतिहास बन्दैछ। नेपालकै पहिलो आधुनिक नागढुंगा सुरुङ मार्ग पूर्ण रूपमा सम्पन्न भई सञ्चालनको अन्तिम तयारीमा पुगेको छ। यो सुरुङ मार्ग सञ्चालनमा आएपछि नागढुङ्गाको त्यो कठिन उकालो मात्र छलिने छैन, बरु सवारी साधनहरूको इन्धन खपत समेत आधाभन्दा कम हुनेछ, जसले देशको अर्थतन्त्र र तपाई हाम्रो गोजी दुवैलाई ठूलो राहत दिनेछ। तर यो गौरवको आयोजना यहाँसम्म आइपुग्न सजिलो भने पटक्कै थिएन। स्थानीय बासिन्दाहरूको खानेपानी र सिँचाइको मुहान सुकेको भन्दै गरिएको आन्दोलन, मुआब्जा विवाद, जग्गा प्राप्तिमा देखिएको कानुनी झमेला, भूगर्भको कठिन बनावट र पटक पटक भएका अवरोधका कारण महिनौसम्म यहाँको काम ठप्प बनेको थियो। अनेकौं रोकावट र चुनौतीका पहाडहरूलाई चिर्दै अन्ततः यो सपना साकार भएको छ। स्थानीय वडाहरूको भूगोललाई सुरक्षित राख्दै कसरी पार गरियो त यी तमाम अवरोधहरू र यो सुरुङ मार्गले अब हाम्रो यात्राको समय र खर्च कसरी जोगाउनेछ? आजको भिडियोमा हामी नागढुंगा सुरुङ मार्गको सङ्घर्षदेखि सफलतासम्मको पूर्ण नालीबेली प्रस्तुत गर्दैछौँ। भिडियो निकै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको विशेष भिडियो।
यो खण्डमा चाहिँ यसरी निर्माण गरिएको छ, सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 2688 मिटर रहेको छ। दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूलाई नागढुंगा सुरुङ मार्ग क्षेत्रमा लिएर आइसकेका छौँ। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई नागढुंगा सुरुङ मार्गको सम्पूर्ण अपडेटहरू दिनेछौँ, जुन अब यो सञ्चालनको तयारीमा रहेको छ भने अब आउने साउनदेखि चाहिँ यो सञ्चालनमा आउँदैछ। हामी यो अहिले नागढुंगा सुरुङ मार्ग कहाँ कहाँ के के संरचनाहरू सम्पन्न भइसकेका छन् र के के हुँदैछ यो नागढुंगा सुरुङ मार्ग क्षेत्रमा, हामी यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ सम्पूर्ण साथीभाइ मित्रहरूले लाइक एन्ड कमेन्ट गर्नुहोला अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्णले सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। अहिले हामी तपाईँहरूलाई नागढुंगा सुरुङ मार्गको जुन फ्लाइओभर रहेको छ त्यो फ्लाइओभर क्षेत्रबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने यो फ्लाइओभर चाहिँ ठ्याक्कै यो त्रिभुवन राजपथको किसिपिडी भन्ने क्षेत्रमा निर्माण गरिएको छ। हामी यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ, तपाईँहरूलाई भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 गुमराचा आकाशे टोल क्षेत्रमा आइसकेका छौँ भने जुन अगाडिपट्टि फ्लाइओभर देखिराख्नु भएको छ, यो फ्लाइओभर चाहिँ बलम्बु फ्लाइओभर रहेको छ, जुन त्रिभुवन राजपथको किसिपिडीमा निर्माण गरिएको छ भने अब हामी यो फ्लाइओभरमाथि पनि चढ्न जाँदैछौँ। के छ, कस्तो छ, कस्तो राम्रो देखिएको छ भनेर हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर देख्न सकिन्छ, यहाँनिर चाहिँ स्तम्भ रहेको छ। त्यो स्तम्भमा जानकारीहरू दिएको छ, कति किलोमिटर कता छ, के छ भन्ने सम्पूर्ण यहाँनिर जानकारीहरू दिएको छ। जस्तै माथिपट्टि हेर्न सक्नुहुन्छ काठमाडौँ राष्ट्रिय राजमार्ग 2 भनेर लेखिएको छ अनि तलपट्टि स्तम्भमा देख्न सक्नुहुन्छ कलङ्की यहाँबाट लगभग लगभग 5 किलोमिटर रहेको छ भने किसिपिडी तल 1 किलोमिटर रहेको छ। अर्थात् किसिपिडी त किसिपिडी नै हो यो पनि, यो क्षेत्र, तर यसको 0 पोइन्ट चाहिँ 1 किलोमिटर उता परपट्टि रहेको छ है भनेर यहाँनिर लेखिएको छ। अनि सँगसँगै तपाईँहरूलाई एउटा कुरा भनिदिइराखौँ, गाडीहरू चाहे उता फ्लाइओभरबाट आओस् चाहे यतापट्टिबाट आओस्, अब यहाँनिर आइसकेपछि कुन गाडी कता जाने कतापट्टि लाने भन्ने कुरा रहेको छ। यो जुन यो फ्लाइओभर रहेको छ, यो फ्लाइओभर चाहिँ कलङ्की साइडबाट आउने गाडीहरू फ्लाइओभर मार्फत माथि चढ्नेछन्। अनि सँगसँगै यतापट्टिको अर्को सर्भिस लेन जस्तै रहेको छ, यो चाहिँ यता थानकोट साइडतिरबाट गाडीहरू आउनेछन्। त्यो थानकोट साइडबाट गाडी आउँदाखेरि यहाँ भित्र प्रवेश गर्नु पर्यो भने यहाँबाट यसरी प्रवेश गर्नेछन्। अनि यता कलङ्की साइडबाट आउने गाडीहरू चाहिँ यहाँ फ्लाइओभर हुँदै यतापट्टि आउनेछन्। अनि सँगसँगै उता नागढुङ्गा सुरुङ मार्गबाट प्रवेश गरेर आइसकेपछि त्यो गाडीहरू यहाँबाट यसरी बाहिर निस्किनेछन्। यो खण्डबाट हेर्न सक्नुहुन्छ। जो यहाँनिर नागढुङ्गा सुरुङ मार्ग चाहिँ यति राम्रो बनाइएको छ, यति राम्रो बनाइएको छ। तपाईँको यहाँनिर फिनिसिङ हेर्नुभयो भने असाध्यै राम्रो फिनिसिङ रहेको छ। हुन त अब यहाँनिर काम गरिरहेको ठेकेदारको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो ठेकेदार कम्पनी चाहिँ जापानिज कम्पनी रहेको छ, जुन हाजमा आन्डो कर्पोरेसन रहेको छ। त्यो जापानिज ठेकेदार कम्पनीले चाहिँ यो नागढुङ्गा सुरुङ मार्ग निर्माण सम्पन्न गरिसकेको छ भने अब यो सञ्चालनको तयारीमा रहेको छ। अनि सञ्चालनमा यहाँनिर तयारी अवस्थामा त रहेको छ, तर अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। अब कारण के छ, किन सञ्चालन भइरहेको छैन भन्ने कुरा पनि रहेको छ। अब सञ्चालन नहुनुको कारण चाहिँ त्यहाँनिर जति पनि यहाँनिर सञ्चालन गर्नलाई अथवा त्यहाँनिर अपरेट गर्नको लागि कम्पनीहरू हुन्छन्, त्यो कम्पनीहरू चाहिँ फेला नपरेको कारणले गर्दा अहिलेसम्म चाहिँ सञ्चालन हुन सकेको थिएन। अब यहाँनिर चाहिँ त्यो कम्पनीहरू फेला परिसकेको छ, अर्थात् यहाँनिर चाहिँ दुईवटा ठेकेदार कम्पनीहरू सञ्चालनको लागि यहाँनिर आइसक्नु भएको छ। जस्तै एउटा कम्पनी रहेको छ चाइनिज कम्पनी रहेको छ भने अर्को नेपाली कम्पनी। यो दुईवटा कम्पनी एक आपसमा समझदारी गरेर दुईजना मिलेर यो चलाउनेछन्। 5 वर्षको लागि ठेक्कापट्टा गरिएको छ। अनि सँगसँगै यहाँनिर त्यो 5 वर्षको ठेक्कापट्टा अवधि चाहिँ लगभग लगभग लागतको कुरा गर्नु पर्दाखेरि चाहिँ 1 अर्ब 10 करोड लगानी रहेको छ। यो 5 वर्ष अवधिभित्र त्यो चलाए बापत 1 अर्ब 10 करोड जति उहाँहरूले पाउनुहुन्छ। अब यहाँनिर को कोले काम गरिरहेको छ त? नेपाली ठेकेदार कम्पनी रहेको छ ART 8 भने चाइनिज कम्पनी चाहिँ यसुन कम्पनी रहेको छ। चाइनिज कम्पनी र नेपाली कम्पनी मिलेर यहाँनिर चाहिँ यो नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा ल्याउँदैछन्। अर्थात् 5 वर्षको ठेक्कापट्टा लिनु भएको छ भने 5 वर्षसम्म चाहिँ यहाँनिर सञ्चालन गर्नुहुन्छ। त्यसपछि जुन चाइनाको ठेकेदार कम्पनी रहेको छ यसुन, उहाँहरूलाई चाहिँ एक्सपिरियन्स नै छ यो यस्तो खालको सुरुङ मार्गहरू सञ्चालन गर्नको लागि। तर नेपाली कम्पनीहरूलाई कसैलाई पनि यो सम्बन्धी एक्सपिरियन्स छैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर नेपाली कम्पनी यहाँनिर जोइन्ट भेन्चरको रूपमा मिलेर दुईजना काम गर्नेछ। अर्थात् नेपाली ठेकेदार कम्पनी चाहिँ सिक्नको लागि जोइन हुनेछ भने चाइनिज ठेकेदार कम्पनी अलरेडी उहाँहरूलाई एक्सपिरियन्स नै रहेको छ। अब हामी यहाँ यो जुन देखिराख्नु भएको छ यो चाहिँ फ्लाइओभर रहेको छ, जसको लम्बाइ 128 मिटर रहेको छ भने यसको चौडाइ 7 मिटर रहेको छ अनि यसको उचाइ चाहिँ 5 मिटरको रहेको छ। यो अलरेडी सम्पन्न भइसकेको छ। रङरोगनका कामहरू पनि लगभग लगभग सम्पन्न भइसकेका छन्। सम्भवतः अझै माथिपट्टि रङरोगन गर्ने हो कि भन्ने कुरा पनि रहेको छ। हामी अहिले तपाईँहरूलाई माथिपट्टि लगेर देखाउनेछौँ के छ कस्तो छ त्यसको यो फ्लाइओभरको अवस्था तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाउनेछौँ। हुन त अहिलेसम्म कतै पनि उसमा युट्युबहरूमा देखा परेको छैन। कुनै कुनै युट्युबहरूमा मात्रै यो माथि फ्लाइओभर माथिको भिडियोहरू फोटोहरू देख्न पाएका छन्, नभए प्रायःजसो च्यानलहरूमा चाहिँ यो माथिको फ्लाइओभर जुन रहेको छ यो फ्लाइओभरको कसैले पनि फोटो भिडियोहरू देखाउनुहुन्न। तर हामी तपाईँहरूको लागि भनेर यो क्षेत्रमा आएका छौँ। यो क्षेत्र कस्तो छ के छ भनेर देखाउनको लागि यो फ्लाइओभरमा चढ्दैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। अब खुसीको कुरा के छ भन्दाखेरि यहाँनिर यो फ्लाइओभर चाहिँ अब सञ्चालनमा आउँदैछ। सञ्चालनमा धेरै होइन, यो साउनको महिनादेखि चाहिँ यो सञ्चालन हुन जाँदैछ भनेर भनिएको छ। अनि सँगसँगै यो बत्तीहरू देख्न सक्नुहुन्छ, बत्तीहरू पनि अलरेडी जडान भइसकेका छन् भने यो माथिल्लो साइड एरिया हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। कतिपय मान्छेहरूले त यो बाटो सानो भएन र साँघुरो भएन पनि भन्नुभएको थियो, त्यस्तो होइन है, यो साँघुरो छैन, यो दुई लेनको रहेको छ। यो चाहिँ फ्लाइओभर दुई लेनको रहेको छ भने यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ।
हामी तपाईलाई देखाउन सक्छौँ। यहाँनिर फ्लाइओभरमाथि बत्ती पनि जडान भइसकेका छन्, सँगसँगै तलपट्टि रङरोगनका कामहरू पनि सकिसकेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ। यो जुन देखिराख्नु भएको छ, कहिलेकाहीँ के हुन्छ भने मान्छे हिँड्दाखेरि यो साइड चाहिन्छ, त्यसको लागि फुटपाथ जस्तै गरेर यसरी निर्माण गरिएको छ, डिल निर्माण गरिएको छ। जस्तै कहिलेकाहीँ चाहिँ गाडी बिग्रिनु पनि सक्छ, बिग्रेको टाइममा चाहिँ गाडी यता राखेर मान्छे यता साइडमा बस्न पनि मिल्छ, त्यो तरिकाले यो बनाइएको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। हामी योभन्दा उता नजाउँ म चाहिँ भन्छु, किनभने उता भन्दा पनि तलबाट देखाउन चाहिँ अलिकति राम्रो देखिन्छ। अब योभन्दा हामी उता जाने छैनौँ, तपाईँहरूलाई हामी देखाइ नै हाल्यौँ कस्तो छ के छ भनेर। अनि सँगसँगै हामी तपाईँहरूलाई तलपट्टिको एरियाहरूमा पनि घुमाउन लिएर जानेछौँ। जुन उता टोटी टोल रहेको छ, टोटी टोल भयो, अनि त्यसपछि सिस्ने खोला भयो, त्यो एरियामा पनि हामी घुमाउनको लागि तपाईँहरूलाई लिएर जानेछौँ। के छ कस्तो छ त्यहाँको अवस्था पनि त्यो पनि देखाउनेछौँ। अनि यताबाट उता टोटी टोल जाने बाटो रहेको छ, यसरी नै गाडीहरू भोलिका दिनहरूमा जानेछन् टोटी टोलतिर भने हामी फ्लाइओभर माथिबाट यसरी हिँडिरहेका छौँ। यो देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। फिनिसिङको मामलामा चाहिँ एकदम राम्रो रहेको छ कि यो तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो छ। यो चाहिँ फ्लाइओभर हो है। त्यसपछि फ्लाइओभरबाट बाहिर निस्किसकेपछि यस्तो खालका दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। यो खण्डमा हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। हामी तलसम्म जानेछौँ, ऊ त्यहाँसम्म। त्यसपछि हामी फेरि त्यहाँ एकचोटि सोध्नेछौँ, यति बाइक यहाँभित्रबाट यसो लगेर त्यहाँ टोटी टोलबाट निस्किन दियो भने हामी यहाँभित्र स्कुटर लगेर अथवा बाइक लगेर त्यहाँबाट सर यो भित्रको दृश्यहरू अवलोकन गराउँदै गराउँदै तपाईँहरूलाई हामी अगाडि लिएर जानेछौँ। सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी तपाईँहरूलाई यसको सम्पूर्ण अपडेटहरू दिँदैछौँ। अनि सँगसँगै अब यो कहिले सञ्चालन हुँदैछ, कहिलेदेखि सञ्चालनमा आउनेछ भने धेरैजनाको यहाँनिर क्वेसनहरू थियो भने अब यही आउँदो साउन महिनादेखि चाहिँ यो सञ्चालनमा आउँदैछ। त्यसको सबै तयारीहरू गरिसकेको अवस्था रहेको छ। जस्तै टोटी टोलमा टोल प्लाजा रहेको छ, उता सिस्ने खोला धादिङ साइडमा पनि टोल प्लाजा अलरेडी निर्माण भइसकेका छन् भने यहाँ बिचको बाटोहरू हेर्न सक्नुहुन्छ, यस्तो राम्रो बनाइएको छ। अनि यो जुन उता नागढुङ्गा सुरुङ मार्गदेखि लिएर यतापट्टि जुन बाटो खण्ड रहेको छ, यो चाहिँ 5 किलोमिटर सडक खण्ड फैलिएको छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ, यस्तो रहेको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ। यतापट्टिबाट चाहिँ थानकोटबाट आउने गाडीहरूलाई बाटो निकालिएको छ भने उतापट्टि जुन रहेको छ उतापट्टि चाहिँ उता किसिपिडी निस्किने बाटो रहेको छ। यो देख्न सकिन्छ, यस्तो रहेको छ। अनि त्यसपछि यहाँबाट नौबिसेसम्मको सडक खण्ड जुन रहेको छ त्यो चाहिँ 14 किलोमिटर सडक खण्ड रहेको छ। यहाँनिर बोर्डमा लेखिएको छ, हामी बोर्डको पनि देखाउन सक्छौँ। अनि सिस्ने खोला निस्किनलाई 5 किलोमिटर सडक खण्ड यहाँबाट हिँड्नुपर्ने हुन्छ। अर्थात् जुन 5 किलोमिटर सडक खण्ड रहेको छ लगभग लगभग 5 देखि 7 मिनट मात्रै लाग्नेछ उता सिस्ने खोला धादिङ साइड एरिया निस्किनको लागि। यो बोर्डमा छ, सबै जानकारीहरू दिएका छन्। नौबिसे सडक खण्डमा जम्मा 14 किलोमिटर लेखेको छ भने तलपट्टि सिस्ने खोला निस्किनलाई जम्मा यहाँबाट 5 किलोमिटर रहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। हामी तपाईँलाई देखाउन सक्छौँ, निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। अझ यो घाम नलागेको बेलामा चाहिँ यस्तो देखिन्छ है। घाम लाग्यो भने अलिकता क्लियर त देखिन्छ, तर अलिकता अर्कै टाइपको देखिन्छ क्या। जब यहाँनिर अलिकता बादल लागे जस्तै हल्का हरियाली अनि सँगसँगै पानी परेको जस्तै देखियो भने यस्तो राम्रो भ्यूहरू आउँछ कि यहाँको। अब हामी यहाँबाट यता किसिपिडीतिर जाँदैछौँ। तपाईँहरूलाई त्यहाँको फ्लाइओभरको तलपट्टिको पनि हामी एरियाहरू देखाउनेछौँ। I hope सबैजनाले भिडियो मन पराउनुहुन्छ भनेर आशा रहेको छ। हामी तलपट्टि जाँदैछौँ। यहाँबाट मेन चाहिँ यो जुन देखिराख्नु भएको छ यो फ्लाइओभरबाट माथिबाट आउने बाटो रहेको छ भने यो चाहिँ यतापट्टिको चाहिँ थानकोटबाट आउने बाटो रहेको छ। अनि सँगसँगै यहाँनिर देख्न सक्नुहुन्छ रातो बोर्ड भनेर यहाँनिर स्टोप भनेर लेखिएको छ, साइनबोर्ड दिएको छ। अर्थात् यसको मतलब के हुन्छ भन्दाखेरि यहाँबाट चाहिँ तपाईँहरू उतापट्टि जान पाउनुहुन्न भनेर लेखिएको छ। अब यहाँबाट हामी बाहिर निस्किँदैछौँ। बाहिर निस्केर हामी त्यतापट्टिको एरिया पनि देखाउनेछौँ। होप गरौँ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ, सँगसँगै सबैजनाले भिडियो सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा रहेको छ। हामी बिस्तारै अगाडि बढ्दैछौँ। अहिले हालको लागि चाहिँ हामी त्रिभुवन राजपथको किसिपिडी क्षेत्रमा आएर तपाईँलाई देखाइरहेका छौँ, जहाँनिर बलम्बु फ्लाइओभर निर्माण गरिएको छ। फेरि बलम्बु फ्लाइओभर भन्ने बित्तिकै यहाँका साथीभाइ इष्टमित्रहरूले चाहिँ गाली पनि गर्नुहुन्छ, कुन चाहिँ हिसाबले यो बलम्बु फ्लाइओभर भयो भनेर भन्नुहुन्छ। तर के छ भन्दाखेरि सरकारी दस्तावेजमा यो बलम्बु फ्लाइओभरको नामले चिनिसकेपछि हामीले त्यसमा केही कुरा गर्नु मिल्दैन। त्यही भएर अब यसको नामै बलम्बु फ्लाइओभरको नामले चिनिएको छ, नामाकरण गरिएको छ। त्यही भएको कारणले गर्दा हामीले यसको विषयमा बोलेर भन्दा पनि अब नाम त जे पनि हुनसक्छ। अब किसिपिडीमा भए तापनि नाम चाहिँ बलम्बु फ्लाइओभर रहेको छ। कोही कोही चाहिँ रिसाउनुहुन्छ कुन हिसाबले यो बलम्बु फ्लाइओभर हो र यो त किसिपिडीमा रहेको छ, खास चाहिँ यो किसिपिडी फ्लाइओभर हुनुपर्ने भनेर पनि कतिजनाले भन्नुभएको रहेछ। त्यसपछि यता किसिपिडीमा आइसकेपछि यो जुन बलम्बु फ्लाइओभर रहेछ, यो बलम्बु फ्लाइओभरको तलपट्टिका दृश्यहरू हामी देखाउन सक्छौँ। यस्तो रहेको छ है, निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। अब यो बाटो चाहिँ थानकोटतिरबाट आउने गाडीहरूको लागि भित्र प्रवेश गर्नको लागि बनाइएको बाटो रहेको छ भने यताको खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यति मजाको देखिएको छ कि आनन्दमय रहेको छ के, यस्तो रहेको छ है। हामी तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउन सक्छौँ, कस्तो छ के छ भनेर मजाले तपाईँहरू हेर्न सक्नुहुन्छ। तलपट्टि जुन पिलर रहेको छ, पिलर यति मोटो मोटो यी पिलरहरू रहेका छन् कि, अनि सँगसँगै फिनिसिङको कुरा गर्नुहुन्छ भने फिनिसिङको कुरा हेर्न सक्नुहुन्छ, यस्तो मजाले फिनिसिङ गरिएको छ कि। यहाँ देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। अनि त्यसपछि त्रिभुवन राजपथबाट यो किसिपिडीमा रहेको बलम्बु फ्लाइओभरको दृश्यहरू अवलोकन गराउँदाखेरि यस्तो खालको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ त्रिभुवन राजपथ रहेको छ। तपाईँहरू यहाँबाट सिधै तल जानुभयो भने कलङ्कीतिर निस्किन्छ भने यतापट्टि जानुभयो भने नागढुङ्गा पुलिस चेकपोस्टतिर निस्किन्छ यो बाटो। यहाँ देख्न सकिन्छ, यसरी बनाइएको छ फ्लाइओभर। अनि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ एउटा खोला रहेको छ। यो खोलाको लागि भनेर बक्स कलभर्ट निर्माण गरिएको छ। यसरी सफा क्लिन पानी यहाँबाट बगिरहेको छ। अब यो पानी चाहिँ कहाँबाट आउँछ भन्ने कुरो रहेको छ, हामीलाई पनि एक्ज्याक्ट थाहा छैन। अनि यता माथि हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई थाहा छ भने यो खोलाको बारेमा यसो कमेन्ट गरिदिनु होला। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यसरी अझै कतिपय कामहरू अझै बाँकी रहेका छन् भने त्यहाँनिर नागढुङ्गा सुरुङ मार्ग भन्ने लेखिएको छ। अनि जापान नेपाल भनेर त्यहाँनिर चाहिँ एउटा बोर्ड टाल्नको लागि राख्नको लागि त्यहाँ कामहरू भइरहेका छन्। अब हामी यो फ्लाइओभरलाई एक फन्को मार्नेछौँ।
सँगसँगै जुन यो फ्लाइओभर बलम्बु फ्लाइओभर नामाकरण गरिएको छ, यहाँका स्थानीयहरूको माग चाहिँ के छ भन्दाखेरि यो फ्लाइओभरलाई चाहिँ किसिपिडीको नामले जानियोस्, अर्थात् यो जुन क्षेत्र रहेको छ किसिपिडी, यो किसिपिडीमा बनेको जुन पहिलो फ्लाइओभर रहेको छ यसको नाम पनि किसिपिडी फ्लाइओभर रहोस् भनेर यहाँका स्थानीयहरूको माग छ। किनभने यो गाउँ घर बस्तीहरूलाई चिनाउनको लागि एउटा राम्रो कुरा पनि रहेको छ। किसिपिडीको नामले यो फ्लाइओभर चिनियो भने भोलिको दिन यो गाउँघर बस्तीहरू पनि किसिपिडी यहाँनिर छ है भनेर पनि चिनिनेछ। अब बिस्तारै हामी यहाँबाट लाग्नेछौँ, एक फन्को यसलाई मार्नेछौँ, एक फन्को मारेर त्यसपछि हामी बानास्थली एरियातिर हामी लाग्नेछौँ। अहिले हालको लागि चाहिँ हामी त्रिभुवन राजपथमा आइसकेका छौँ। अब यहाँ बिस्तारै लाग्दैछौँ। यहाँनिर चाहिँ जापान र नेपालको नाम त्यहाँनिर लेखिँदैछ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ यसरी, यो चाहिँ मोटो खालको त्यो जेब्रा क्रसिङ जस्तै गरेर त्यहाँनिर चाहिँ गाडी अलिकति स्लो होस् भन्नको लागि ब्रेकर राखिएको छ येल्लो कलरको। त्यो चाहिँ मोटो खालको ब्रेकर रहेको छ है। त्यो माथि हाइटसम्म हुँदैन, तर त्यहाँ गइसकेपछि अलिक स्पिडमा गयो ध्यार्र गर्छ त्यहाँ चाहिँ। अब हामी यहाँबाट फनक्क फर्केर हामी यता लाग्नेछौँ। त्यसपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ बोर्डहरू हालिएको छ। मान्छे, बाइक, साइकल, तीन पाङ्ग्रे, ह्याप्पी खाली गाडी जान मनाइ छ यो फ्लाइओभरबाट भनेर भनिएको छ। हामी यता तलपट्टिबाट जानेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर बाटो पुरै क्लोज गरिएको छ, किनभने त्यहाँनिर कुनै गाडीहरू जान्छ कि भनेर त्यो सेफ्टीको लागि भए पनि क्लोज गरिएको छ। अनि बत्तीहरूको अवस्था देख्न सक्नुहुन्छ, त्यहाँनिर अलरेडी बत्तीहरू पनि हालिसकेको अवस्था रहेको छ। अनि यहाँनिर यात्रुहरूलाई क्रस गर्नको लागि चाहिँ यहाँनिर जेब्रा क्रसिङ निर्माण गरिएको छ। यहाँनिर देख्न सकिन्छ यस्तो खालको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ यो दृश्यहरू हामी हेर्न सक्छौँ। बलम्बु फ्लाइओभरको जुन किसिपिडीमा निर्माण गरिएको छ। अब हामी बानास्थली एरियामा जाँदैछौँ। बानास्थली एरियाबाट तपाईँहरूलाई हामी यो नागढुङ्गा सुरुङ मार्गको मार्ग देखाउनेछौँ। यहाँबाट हामी राइटपट्टि छिर्नेछौँ। अहिले हामी बानास्थली एरियामा आइसकेका छौँ, जुन काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 बानास्थली एरिया रहेको छ। हामी त्यो क्षेत्रमा आएर तपाईँलाई देखाइरहेका छौँ। जुन यो पुल देखिराख्नु भएको छ, यो पुल चाहिँ यो नागढुङ्गा सुरुङ मार्गको मार्गलाई क्रस गर्नको लागि माथिबाट आकाशे पुल निर्माण गरिएको छ। यो हेर्न सक्नुहुन्छ, बेली ब्रिज जस्तै यसरी माथिबाट बनाइएको छ, यसरी निर्माण गरिएको छ। अनि हामी तलपट्टि जाँदैछौँ, यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो रहेको छ नागढुङ्गा सुरुङ मार्गको बाटो हेर्न सक्नुहुन्छ। यस्तो राम्रो, यस्तो राम्रो छ कि फिनिसिङमादेखि लिएर हरेक कुरामा एकदम ध्यान दिएर यहाँनिर निर्माण गरिएको छ यो बाटो। अब हामी बानास्थली एरियाबाट उता टोटीटोलतिर अगाडि बढ्न जाँदैछौँ। अहिले यहाँको अवस्था, यहाँको बाटोहरू देख्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ भने चारैतिर हरियाली सँगसँगै बिचमा चाहिँ कालो पत्रे, त्यो कालो पत्रेमा पनि रङरोगन गरिएका छन्, लेन मार्किङ गरेका छन्। लेन मार्किङ सँगसँगै स्ट्रिट लाइट पनि, स्ट्रिट भन्दा पनि स्मार्ट लाइटहरू जडान गरिएका छन्, त्यहाँनिर फिट गरिएका छन्।
अँध्यारोको समयमा यहाँनिर आइयो भने फ्लिक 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 बल्ने खालको रातो खालको स्मार्ट लाइटहरू हामी भेट्न सक्छौँ। अहिले हालको लागि चाहिँ यहाँनिर खुल्ला पारिएको छ मान्छेहरूको लागि। ठाउँ ठाउँबाट मान्छेहरू आएर यो ठाउँमा भिडियो खिच्ने, फोटो खिच्ने लगायत घुमफिर गर्ने जस्ता कार्यहरू यहाँनिर गर्नुहुन्छ। निकै नै रमाइलो र निकै नै मनोरम क्षेत्र रहेको छ। अब हामी बिस्तारै बिस्तारै टोटी टोलतिर लाग्दैछौँ, जहाँनिर टोल प्लाजा सँगसँगै सुरुङ मार्ग रहेको छ। हामी त्यो खण्डमा जाँदैछौँ भने यो अहिले हामी बानास्थली एरियाको माथिल्लो भागको जुन सर्भिस लेन रहेको छ त्यो सर्भिस लेनको अवस्थाबारे देखाइरहेको छौँ। यो चाहिँ सर्भिस लेन रहेको छ, निकै नै सुन्दर र निकै नै राम्रो तरिकाले बनाइएको छ यो। अनि त्यसपछि यहाँ देख्न सकिन्छ तलपट्टिको खण्डहरू यस्तो रहेको छ, जुन बिचमा दुई लेनको बाटो रहेको छ मेन रोड भने यतापट्टि सर्भिस लेन रहेको छ। सर्भिस लेन पनि त्यतिकै राम्रो निर्माण गरिएको छ, बलियो र निकै नै आकर्षक बनाइएको छ भने बिचमा दुई लेनको बाटो निकै नै सुन्दर, निकै नै आनन्दमय, एकदम बलियो तरिकाले निर्माण गरिएको छ। अनि सँगसँगै यसको दायाँ बायाँ हरियाली तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो मजाको हरियाली रहेको छ। अब बिस्तारै हामी यहाँबाट लाग्दैछौँ। यो ज्वालादेवी खोला रहेको छ, ज्वालादेवी बल्खु खोला। हामी ज्वालादेवी बल्खु खोलामा आइसकेका छौँ। अनि यहाँनिर हेर्न सकिन्छ जुन यो पुल र अन्डरपास देखिराख्नु भएको छ, यो पुल र अन्डरपास यस्तो खालको तीनवटा संरचना निर्माण गरिएको छ। अर्थात् जुन नागढुङ्गा सुरुङ मार्ग रहेको छ, यो नागढुङ्गा सुरुङ मार्गमा चाहिँ संरचनाहरू धेरै नै रहेका छन्, तर यस्ता खालका संरचनाहरू एउटा अन्डरपास अनि पुल यस्तो खालको तीनटा निर्माण गरिएका छन्। अनि यसको हाइट देख्न सक्नुहुन्छ 4.75 मिटर रहेको छ। अब यहाँबाट हामी क्रस गर्नेछौँ, क्रस गरेर फेरि हामी अगाडिपट्टि लाग्नेछौँ। यो चाहिँ ज्वालादेवी खोला रहेको छ, ज्वालादेवी बल्खु खोला रहेको छ भने यहाँबाट यसरी गरेर यतापट्टि हामी लाग्नेछौँ लेफ्टपट्टि। यहाँनिर देख्न सकिन्छ यो चाहिँ सर्भिस लेन हो है, नझुक्किनु होला, यो चाहिँ सर्भिस लेनहरू रहेको छ। अनि यतापट्टि यहाँनिर हेर्न सक्नुहुन्छ खेतीपाती योग्य जमिनहरू रहेका छन्। यहाँबाट चाहिँ एउटा पुल भइदिएको भए A1 हुन्थ्यो, तर पुल छैन। सम्भवतः भोलिका दिनहरूमा यहाँनिर पनि पुल हालिनेछ कि भन्ने कुरा पनि रहेको छ, तर यहाँनिर पुल सुल केही पनि हालिएको छैन। पुल नहाले तापनि अति नै सुन्दर, अति नै राम्रो क्षेत्र रहेको छ। अनि पारिपट्टिको खण्ड हेर्न सक्नुहुन्छ, पारिपट्टिको खण्ड चाहिँ A1 रहेको छ। हामी तपाईँलाई देखाउन सक्छौँ, पारिपट्टि पनि जानेछौँ हामी। अहिले हामी टोटी टोलमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ नागढुङ्गा सुरुङ मार्गको सर्भिस लेन रहेको छ यो चाहिँ, यो देख्न सक्नुहुन्छ। हामी यो सर्भिस लेनको एक फन्को मार्नेछौँ, नागढुङ्गा मार्गको सर्भिस लेन। यहाँबाट यसरी गएर त्यहाँ खोला रहेको छ, खोलाबाट फेरि यसरी माथि हामी उता बाँसघारी क्षेत्रमा जानेछौँ। भोलिलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। यो चाहिँ खरे खोला रहेको छ है, खरे खोला पुल रहेको छ। यहाँ पनि अन्डरपास र पुल बनाइएको छ। मैले अघि पनि भने यस्ता खालका तीनवटा यो क्षेत्रमा बनाइएको छ। हामी यहाँबाट यसरी जानेछौँ। अनि यो हेर्न सक्नुहुन्छ, योभन्दा उतापट्टि चाहिँ बाँसघारी क्षेत्र रहेको छ भने सिधै हामी गयो भने उता टोल प्लाजा, टोटी टोलको टोल प्लाजा हामी भेट्न सक्नेछौँ। अनि सँगसँगै त्यहाँनिर चाहिँ एउटा बोर्ड राखिएको छ, टोल प्लाजा अहेड भनेर लेखिएको छ। यहाँनिर देख्न सकिन्छ टोल प्लाजा अहेड भनेर लेखेको छ, अगाडिपट्टि टोल प्लाजा रहेको छ है भनेर। अनि मेन रोड यो हेर्न सक्नुहुन्छ, मेन रोड चाहिँ यस्तो रहेको छ भने यो चाहिँ सर्भिस लेन रहेको छ है। सर्भिस लेनबाट गाडीहरू पार हुन सक्छन्। तल अन्डरग्राउन्ड के अरे अन्डरपास निर्माण गरिएको छ। अनि त्यसै गरेर यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खालको होटलहरू पनि ठाउँ ठाउँमा खुल्दैछन्, किनभने यहाँबाट भ्यू हेर्नलाई निकै नै आकर्षक रहेको छ, रमाइलो रहेको छ। यो हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अनि सँगसँगै यो चाहिँ अन्डरपास रहेको छ। हामी त्यता पनि जानेछौँ। पहिला अन्डरपास हामी यसरी क्रस गर्नेछौँ, त्यसपछि उतापट्टि हामी जानेछौँ टोल प्लाजातिर। त्यसपछि हामी यता टोटी टोल माथिपट्टि जाँदैछौँ। यता टोटी टोल रहेको छ। हामी त्यो टोटी टोलमा बनेको जुन टोल प्लाजा रहेको छ, हामी त्यो टोल प्लाजा पनि हामी देखाउनेछौँ। अहिले यहाँनिर देख्न सकिन्छ गाडीहरू अहिले सञ्चालनमा आएको छैन। त्यही भएको कारणले गर्दा यहाँका स्थानीयहरू, बालबालिकाहरू तथा यहाँका स्थानीयहरूले घुमफिर गर्नको लागि रमाइलो रहेको छ। हामी त्यहाँभित्रपट्टि जानेछौँ, त्यहाँभित्रको त्यो दृश्यहरू पनि अवलोकन गराउनेछौँ तपाईँहरूलाई हामी। अहिले हामी टोटी टोलको टोल प्लाजा अगाडिबाट तपाईँलाई देखाइरहेका छौँ। यतापट्टिको चाहिँ बाँसघारी एरिया रहेको छ थानकोटको भने यतापट्टि चाहिँ टोल प्लाजा टोटी टोल रहेको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ हामी ठ्याक्कै नागढुङ्गा सुरुङ मार्ग अगाडिपट्टि आएर तपाईँलाई देखाइरहेको छौँ भने यहाँबाट सिस्ने खोला पुग्नलाई ठ्याक्कै 3 किलोमिटर लाग्छ, अर्थात् 3 किलोमिटर सडक खण्ड रहेको छ नागढुङ्गा सुरुङ सहित गरेर, बाहिरभित्र गरेर। अनि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ टोल प्लाजा रहेको छ। हामी तपाईँलाई देखाउन सक्छौँ। के छ भन्दाखेरि त्यहाँभित्र चाहिँ जान पाइँदैन। अब यो भोलिको दिनहरूमा सञ्चालनमा आइसकेपछि बल्ल हामी यहाँबाट गाडीमा हिँडडुल गर्न पाउनेछौँ भने त्योभन्दा अगाडि चाहिँ यहाँनिर प्रवेश गर्न पाइँदैन। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो रहेको छ। निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। टोल प्लाजा पनि देख्न सक्नुहुन्छ। हेभी भारी सवारी साधनहरूलाई चाहिँ 4 मिटर चौडाइ बनाइएको छ भने अलिकता हल्का सवारी साधनलाई चाहिँ 3.2 मिटर चौडा बनाइएको छ। त्यसै गरेर अझै हामी माथिपट्टिबाट यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ हामी तलपट्टि आएका छौँ। तलपट्टिबाट यहाँको दृश्यहरू हामी हेर्न सक्छौँ। माथिपट्टि ओभरपास रहेको छ, पुल रहेको छ भने तलपट्टिबाट सुरुङ मार्ग मार्फत यहाँबाट भित्र जानेछन्, भित्रबाट यता निस्किनेछन्। पहिला सुरुमा यहाँनिर चाहिँ जुन शुल्क लाग्ने हो यहाँभित्र छिर्नको लागि त्यो शुल्क तिर्नुपर्नेछ यो टोल प्लाजामा। त्यसपछि बल्ल गाडीहरू भित्र छिर्न पाउनेछन्। यो हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अब हामी यहाँबाट फनक्क फर्किनेछौँ अनि त्यसपछि हामी उता सिस्ने खोला धादिङ साइड एरियामा गएर तपाईँलाई देखाउनेछौँ। अब हामी सिस्ने खोला धादिङ साइड एरियातिर लाग्दैछौँ। अहिले भर्खरै हामीले यहाँनिर टोल प्लाजा जुन पूर्वी भागमा निर्माण गरिएको छ त्यसको अपडेटहरू हामी त्यसको दृश्यहरू हामी अवलोकन गराएको छौँ भने अब बिस्तारै बिस्तारै हामी उता सिस्ने खोला धादिङ साइड एरियामा हामी जाँदैछौँ। तपाईँलाई त्यो क्षेत्रको दृश्यहरू अवलोकन गराउनको लागि त्यहाँ के छ, कस्तो छ, कुन तरिकाले त्यहाँनिर निर्माण सम्पन्न गरिसकेको अवस्था रहेको छ अथवा त्यहाँनिर अझै बाँकी रहेको छ, त्यो हामी सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि माथिपट्टि आइसकेपछि यस्तो खालको हामी दृश्यहरू अवलोकन गर्न सक्छौँ। अहिले हालको लागि चाहिँ टोल प्लाजाको वरिपरि त्यहाँनिर जति पनि कामहरू गर्नुपर्ने त्यो कामहरू केही कामहरू बाँकी छन् अथवा त्यहाँनिर तार जालीहरू लाउनु पर्ने केही कुराहरू बाँकी छन् भने त्यहाँनिर कामहरू भइरहेका छन्। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर अलिकता यताउति भएको छ, त्यसलाई चाहिँ बनाउने कामहरू भइरहेको छ भने टोटी टोल ओभरपास पुल यहाँनिर भनिएको छ। हामी यहाँबाट हेर्न सक्छौँ यो खण्डको। यो चाहिँ टोटी टोलको टोल प्लाजा रहेको छ जुन नागढुङ्गा सुरुङ मार्गको पूर्वी भागमा रहेको छ। अनि सँगसँगै यतापट्टि सुरुङ मार्ग रहेको छ यो खण्डमा।
यहाँनिर पनि निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ सुरुङ मार्ग। यो खण्डको हेर्न सक्नुहुन्छ, ओभरपास यस्तो रहेको छ। अब हामी सिधै उता सिस्ने खोला धादिङ साइडको पश्चिम भागको टोल प्लाजा अनि सँगसँगै त्यहाँको नागढुङ्गा सुरुङ मार्गको बाहिरी भागको दृश्यहरू हामी अवलोकन गराउनेछौँ। हुन त भित्र त जान पाइँदैन, त्यही भए पनि हामी बाहिरको एरिया भए पनि हामी तपाईँलाई देखाउनेछौँ के छ कस्तो छ भनेर। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी नागढुङ्गा पुलिस चेकपोस्टतिर आइपुगिसकेका छौँ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पसलहरू राखिएको थियो भने अहिले त्यो पसलहरू हटाएर यहाँनिर चाहिँ क्रस बेरियरहरू हाल्ने कामहरू भइरहेका छन्। अनि सँगसँगै हिजो दिनभरि पानी परेको थियो अनि रातभरि पानी परेको थियो, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर यस्तो खालको दरार ल्याएको रहेछ, अलिकता डेन्जरस खालको रहेछ। अब यसलाई त मर्मत समारको कामहरू त भइरहेका छन् अनि सँगसँगै यसलाई सेफ्टीको लागि भने तलपट्टिबाट कामहरू भोलिका दिनहरू त गरिने नै छ। त्यही पनि प्रयास चाहिँ जारी रहेको छ। त्यहाँ हिजो मात्रै ढलान गरिएको क्षेत्र रहेछ भने पानी परेर पुरै भित्र गइसकेको रहेछ, अलिकता डर मर्दो भइसकेको रहेछ त्यो क्षेत्रमा। ठिकै छ, भोलिको दिनमा चाहिँ त्यो गइसकेपछि सबैलाई थाहा हुन्छ कि त्यो क्षेत्र चाहिँ अलिकति पहिरो जोखिम क्षेत्र रहेको छ है भनेर, त्यसलाई चाहिँ अझै सुरक्षित बनाइने छ भनेर आशा रहेको छ। किनभने जुन ठाउँमा अलिकति पहिरो जाने जोखिम हुन्छ, पहिले नै त्यहाँनिर पहिरो जान खोजिरहेको छ भने पक्कै पनि यहाँ निर्माण गरिरहेको कम्पनीहरू जुन हुनुहुन्छ उहाँहरूले त्यसलाई अझै बलियो तरिकाले पहिरो जोखिम क्षेत्रलाई चाहिँ सेफ्टी बनाइनेछ, अर्थात् त्यसलाई चाहिँ अझै बलियो पकड गरेर पहिरो जानबाट मुक्त गराइनेछ त्यो क्षेत्रलाई। अहिले हामी नागढुङ्गा स्थानमा आइसकेका छौँ। अब हामी सिधै तल नागढुङ्गा सुरुङ मार्गको पश्चिम भाग यानि कि सिस्ने खोला धादिङ क्षेत्रमा हामी जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हामी नागढुङ्गा सुरुङ मार्गको पश्चिम भागमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ तलपट्टिको खण्ड, तलपट्टि टोल प्लाजा निर्माण गरिएको छ भने यो जुन बाटो देखिरहेकोमा छ यो चाहिँ त्रिभुवन राजपथ रहेको छ, जहाँनिर लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गर्ने गर्दछन्, जुन काठमाडौँ प्रवेश गर्नको लागि यो पश्चिमी नाका मुख्य नाका रहेको छ। अनि तल हेर्न सक्नुहुन्छ, यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको पश्चिम भागको बाहिरी पोर्टल अर्थात् पश्चिम पोर्टल रहेको छ। अनि त्यो माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ अहिले स्टेबलाइजर वालहरू लाउने कामहरू भइरहेका छन्। लगभग लगभग त्यो पनि सिद्धिसकेको छ। अब त्यो सिद्धियो भने पनि हुन्छ, बाँकी पनि एक दुईटा पनि बाँकी छैन जस्तो लाग्छ त्यहाँनिर। यसो हेर्दाखेरि बाँकी रहेन रहेछ, सकिसक्यो। अब यहाँनिर चाहिँ यो सञ्चालनको लागि तयारी अवस्थामा राखिएको छ। सञ्चालन अब छिट्टै नै हुन जाँदैछ। यही आउँदो श्रावणको दोस्रो हप्तादेखि यो सञ्चालनमा आउँदैछ, अर्थात् यो श्रावणको दोस्रो हप्ता अर्थात् 14-15 गतेदेखि यो चाहिँ सञ्चालन हुँदैछ। त्यसको लागि भनेर यहाँनिर चाहिँ निरीक्षण गरिँदैछन् टोलीहरू, त्यहाँ देख्न सक्नुहुन्छ। हामी त्यहाँ गएर पनि देखाउनेछौँ तपाईँहरूलाई के छ कस्तो छ भनेर। अनि यो नागढुङ्गा सुरुङ मार्गको ठ्याक्कै अगाडिपट्टिको भाग देख्न सक्नुहुन्छ। यो गाडी गइरहेको छ जुन देखिराख्नु भएको छ, यो चाहिँ अन्डरपास भएर माथिपट्टि आउँदैछन् भने भोलिको दिनमा चाहिँ यो सञ्चालनमा आइसकेपछि यो गाडीहरू उतापट्टिबाट टोल प्लाजाबाट छिर्नेछन्। यस्तो रहेको छ। माथिबाट हेर्दाखेरि चाहिँ यस्तो खालका दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। तलपट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर जहाँनिर त्यहाँ निरीक्षण गर्नको लागि उभिराख्नु भएको छ, त्यही नै रहेको छ नागढुङ्गा सुरुङ मार्गभित्र प्रवेश गर्ने बाटो भने यता तलपट्टिबाट चाहिँ गाडीहरू अहिले ओहोरदोहोर गरिराख्नेका छन्, अर्थात् उताबाट आउने क्रम जारी रहेको छ। यो अन्डरपास भएर यसरी जानेछन् अनि यसरी गएर त्यहाँबाट निस्केर यता माथिपट्टि आउनेछन्। अनि सँगसँगै यहाँबाट यसरी गएर जुन उतापट्टिको बाटो रहेको छ उतापट्टिबाट बाइकहरू गइरहेको त्यो बाटो जानेछन् माथिबाट जाँदाखेरि चाहिँ। भोलिको दिनमा चाहिँ यो टोल प्लाजा निर्माण सम्पन्न भइसकेको छ। यो जुन नागढुङ्गा सुरुङ मार्ग रहेको छ यो सञ्चालनमा आइसकेपछि चाहिँ यहाँनिर गाडीहरू सबै माथिबाट आउने जाने रहनेछ। मात्रै यहाँनिर चाहिँ तल ठुल्ठुलो ह्याप्पी गाडी अनि सँगसँगै ग्यासका, तेलका, डिजेलका अनि 3 पाङ्ग्रे 2 पाङ्ग्रे गाडीहरू जति पनि छन् त्यो गाडीहरू चाहिँ यो बाटो हिँड्नेछन्।
अर्थात् यो गाडी जुन तलबाट आइराखेका छन् त्यो गाडीहरू यसरी अन्डरपास भएर यसरी माथि आउनेछन्। हामी त्यो जुन टोल प्लाजा रहेको छ त्यो टोल प्लाजा पनि गएर त्यहाँनिर हेर्नेछौँ। त्यो हेरेर त्यसपछि हामी त्यहाँबाट खनक्क त्यहाँ पुरै परिक्रमा गर्नेछौँ। परिक्रमा गरेर त्यसपछि बल्ल हामी फेरि माथिपट्टि आउनेछौँ। यो खण्डको दृश्यहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। यो पनि नागढुङ्गा सुरुङ मार्गको पश्चिम भाग नै रहेको छ। यतापट्टि घाँस दुबोहरू रोपिएका छन्, त्यसले गर्दाखेरि चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो दृश्यहरू अवलोकन गर्न सकिन्छ भने यो खण्ड जुन देखिराख्नु भएको छ यो खण्ड चाहिँ नागढुङ्गा सुरुङ मार्गको इमर्जेन्सी सुरुङ मार्ग अगाडिपट्टिको दृश्यहरू रहेका छन्, जहाँनिर 2557 मिटरको सुरुङ मार्ग एउटा निर्माण गरिएको छ जुन इमर्जेन्सी सुरुङ मार्ग रहेको छ। इनकेस मेन सुरुङ मार्ग केही भइहाल्यो अथवा त्यहाँनिर एक्सिडेन्ट भयो अथवा केही भइहाल्यो भने त्यो टाइममा चाहिँ यो इमर्जेन्सी सुरुङ मार्ग सञ्चालन गरिनेछ। अनि यो खण्डको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ, यस्तो राम्रो छ कि यस्तो राम्रो बनाइएको छ कि यसको बयान गरेर पनि नसकिने नठाकिने खालको राम्रो बनाइएको छ कि। अब यो यतापट्टि चाहिँ सुरुङ मार्ग रे अन्डरपास रहेको छ है। अब त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँबाट चाहिँ गाडीहरू अन्डरपास भएर यसरी गाडीहरू आउनेछन्। तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी गाडी आएर अनि त्यसपछि यहाँ माथिपट्टि आउनेछन्। त्यसको लागि भनेर त्यो अन्डरपास निर्माण गरिएको छ। अब हामी तलपट्टि लाग्दैछौँ, तलपट्टि गएर त्यहाँको टोल प्लाजाको दृश्यहरू पनि अवलोकन गराउनेछौँ अनि सँगसँगै तपाईँहरूलाई यहाँको अपडेटहरू पनि दिनेछौँ। जुन उता माथिपट्टि स्टेबलाइजर वालहरू रहेका छन्, केही समय अगाडि चाहिँ त्यहाँनिर थुप्रै वर्करहरू मिलेर काम गरिराख्नु भएको थियो, वालहरू लाउने काम भइरहेको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँ वाल लाउने कामहरू सम्पन्न भइसकेका रहेछन्। अर्थात् त्यहाँनिर चाहिँ अब जुन तारहरू जालीहरू लगाइएका छन् त्यो झिक्नलाई मात्रै बाँकी रहेका छन्, फर्माहरू झिक्न मात्रै बाँकी रहेका छन्, अरू सबै कामहरू सम्पन्न भइसकेका छन्। अब हामी तलपट्टि लाग्दैछौँ, हामी तलपट्टि जाँदैछौँ। नागढुङ्गा सुरुङ मार्गको पश्चिम भाग अर्थात् सिस्ने खोला धादिङ एरियामा हामी आइसकेका छौँ। यो जुन खोला देखिरहेकोमा छ यो खोला चाहिँ सिस्ने खोला रहेको छ भने अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि चाहिँ नागढुङ्गा सुरुङ मार्गको पश्चिम भाग रहेको छ। हामी तपाईँलाई देखाउन सक्छौँ। गाडीहरू आओजाउ गर्ने क्रम जारी रहेको छ, हामी तपाईँलाई यहाँबाट देखाइरहेका छौँ। यो देख्न सकिन्छ, यस्तो रहेको छ। यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको इमर्जेन्सी सुरुङ मार्ग रहेको छ भने त्यसको उतापट्टि चाहिँ अर्को मेन सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 2688 मिटर रहेको छ। अब त्यो सञ्चालनमा आउँदैछ छिट्टै नै। अनि गाडीहरू हेर्न सक्नुहुन्छ, गाडीहरू यसरी आइराखेका छन् बाहिर जिल्लाबाट। हामी अझै भित्रपट्टि गएर देखाउनेछौँ यतापट्टिको खण्डमा। यहाँनिर हेर्न सकिन्छ, यस्तो रहेको छ है। यो चाहिँ अन्डरपासबाट गाडीहरू आइराखेका छन्, जुन उता खत्रीपौवा हुँदै अर्थात् उता नौबिसे हुँदै यतापट्टि आइराखेका छन् गाडीहरू। अनि यो सब बिल्डिङहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो जुन नागढुङ्गा सुरुङ मार्गभित्र जे जे कामहरू भइरहेको हुन्छ सबै कन्ट्रोलिङ यहाँबाट हुने गर्दछ। यहाँनिर देख्न सकिन्छ डुबो सुबो रोपेर यस्तो मजाको चिटिक्क बनाइएको छ। अनि यो माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ पुरै स्टेबलाइजर वालहरू लगाइएका छन्। अनि सँगसँगै यहाँनिर मेन सुरुङ मार्ग यो रहेको छ। अनि यो हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ यसरी निर्माण गरिएको छ, यो हेर्न सक्नुहुन्छ। अनि यतापट्टि यहाँनिर देख्न सकिन्छ, यो चाहिँ मेन सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 2688 मिटर रहेको छ। मेन सुरुङ यही नै रहेको छ। अनि यो टोल प्लाजा तपाईँहरू भित्र जाँदै हुनुहुन्छ भने यहाँ चाहिँ लाग्ने रकम तिर्नुपर्नेछ है। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, अति नै मजाको बनाइएको छ, अति नै राम्रो बनाइएको छ है। यसको क्षेत्र चाहिँ तलसम्म रहेको छ, हामी तलैसम्म देखाउनेछौँ।
अनि यहाँ अगाडिपट्टि जुन देखिराख्नु भएको छ यो आकाशे पुल, यो आकाशे पुल पनि नागढुंगा सुरुङ मार्गको तर्फबाट नै बनाइएको यो रहेको छ। यहाँनिर यसरी निर्माण गरिएको छ भने यसको ठेकापट्टा चाहिँ यहाँ तलसम्म रहेको छ। सबै चिजहरू यहाँनिर हालिसकेको अवस्था रहेको छ के जुन यो लेन मार्किङ गरिएको छ जहाँसम्म त्यहाँसम्म ठेकापट्टा रहेको छ। यहाँसम्म लेन मार्किङ गरिएको छ भने यहीँसम्म यसको ठेकापट्टा रहेको छ। अब हामी यहाँबाट यसरी फर्किनेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ बोर्ड दिएको छ, धार्के भनेर लेखिएको छ। धार्के रोड यतापट्टि जान्छ भने नागढुंगा सुरुङ मार्ग र त्रिभुवन राजमार्ग यतापट्टिबाट जान्छ, जुन राष्ट्रिय मार्ग 2 लेखिएको छ, 02। टोल बुट अहेड भनेर लेखिएको छ, अगाडिपट्टि टोल बुट रहेको छ है भनेर लेखिएको छ, यहाँनिर देख्न सकिन्छ। अनि बस बाहिरबाट आइरहेको हामी देख्न सक्छौँ। यहाँनिर ठुल्ठुला गाडीहरू आइराखेका छन्। पहिला यो गाडीहरूलाई जान दिउँ, त्यसपछि हामी अलिकति क्लियर रूपमा भिडियोहरू हामी खिच्न पाउनेछौँ। यहाँनिर ठुलो भन्ज्याङ, थानकोट, अनि यहाँबाट यो सुरुङ मार्ग मार्फत के के गाडीहरू जान पाइन्छ भनेर त्यहाँनिर के कुन कुन गाडीहरू भेहिकलहरू जान पाइँदैन भनेर त्यहाँनिर चाहिँ चिन्ह दिएको छ, साइन दिएको छ। नानी गाडीहरू हेर्न सक्नुहुन्छ। हुन त यो काठमाडौँ प्रवेश गर्ने पश्चिमी नाका मेन नाका रहेको छ, त्यसले गर्दाखेरि पनि यहाँनिर गाडीहरू धेरै मात्रामा आउने गर्दछन्, यो बाटो हिँड्ने गर्दछन्, किनभने मुख्य नाका यही नै रहेको छ अरे क्या काठमाडौँ प्रवेश गर्ने। भोलिको दिनमा चाहिँ फास्ट ट्र्याक खोलिसकेपछि फास्ट ट्र्याक चाहिँ मुख्य नाका बन्नेछ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। हामी तपाईँलाई देखाउन सक्छौँ यहाँबाट के के जान पाइँदैन भने यहाँनिर लेखिएको छ। यसरी बनाइएको छ। अनि जुन यो माथि डिजिटल बोर्ड देखिराख्नु भएको छ, यो डिजिटल बोर्डमा चाहिँ भित्र के के भइरहेछ, कसो भइरहेको छ, सम्पूर्ण जानकारीहरू यसमा आउनेछ। अर्थात् यहाँनिर चाहिँ ट्राफिक सिग्नल पनि यहीँ नै रहेको छ, माइक पनि यसैमा रहेको छ, सीसी क्यामेरा पनि यसैमा जडान गरिएको छ। सबै कुराहरू यहाँबाट कन्ट्रोलिङ हुनेछ भित्रपट्टिको खण्डको। अनि टोल प्लाजा देख्न सक्नुहुन्छ। अनि त्यसपछि यता यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। यो पुरै स्टेबलाइजर वाल रहेको छ भने अगाडिपट्टि टोल प्लाजा रहेको छ। अहिले हामी नागढुंगा सुरुङ मार्गको पश्चिम भागमा आएर तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ पश्चिम भाग रहेको छ भने त्यहाँनिर यतापट्टिको सबै कामहरू सम्पन्न भइसकेका छन् भने त्यहाँ डुबोहरू अझै मिलाएर रोप्ने कामहरू भइरहेका छन्। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अनि दाजुभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गर्नुहोला। सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला। यही आउने श्रावणको दोस्रो हप्तामा चाहिँ यो सञ्चालन हुन जाँदैछ। त्यसको लागि पूर्व तयारी सम्पूर्ण तयारहरू भइसकेका छन्। यो अन्डरपास रहेको छ भने आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।